नमस्कार साथीहरू, मलाई सुन्दै हुनुहुन्छ? ओके, हामीले निजामती सेवा ऐन सुरु गरेका छौँ। निजामती सेवा ऐन हामीले सुरुमा ब्याकग्राउन्ड अनि निजामती सेवाको गठनमा 10वटा सेवा प्रदेशहरूमा चाहिँ आफ्ना आफ्ना छन् भनेर भनेका छौँ। हामीले 7 देखि 9वटा सेवा छन् प्रदेशहरूमा। विभिन्न प्रदेशमा चाहिँ स्वास्थ्य सेवालाई पनि निजामती सेवाभित्र राखेका छन् र अर्को सूचना प्रविधि सेवा भन्ने नयाँ थप्दाखेरि 9वटा भएका छन्। कतै हटाउनु पर्ने सेवा छन् भनेर पनि भनिसकेका थिएँ। त्यहाँ चाहिँ नि परराष्ट्र सेवा मिल्दैन, लेखा परीक्षण सेवा हुने सम्भावनै भएन अनि भनेर तपाईँहरूसँग कुरा गरिसकेका थिएँ। पदपूर्तिको कुरा पनि गरेँ मैले तपाईँहरूसँग। अनि योग्यता कति चाहिन्छ, पास भइसकेपछि नियुक्ति कसले दिन्छ, स्क्रिन सेयर छैन भन्ने कुरा आयो। त्यसो भए पख्नुहोस् है त। ओके, म स्क्रिन सेयर गर्छु। ओके, अनि हामीले नियुक्तिको कुरा गऱ्यौँ, सिट्रोलको कुरा गऱ्यौँ, सरुवाको कुरा गऱ्यौँ। सरुवा पनि दुईटा, कास सरुवा र नियमित सरुवा। बढुवाको कुरा पनि गरिसक्यौँ, अवकाशको कुरा र पेन्सन र उपदानको कुरा यसअघिका क्लासहरूमा भइसकेका छन्। अब हामी आचरणका कुरा गर्छौँ। Code of conduct. Code of conduct भनेको कर्मचारीले के गर्न हुन्छ र के गर्न हुँदैन भनेर तय गरेका नियमहरूलाई हामी कोड अफ कन्डक्ट भन्छौँ। र कोड अफ कन्डक्टमा चाहिँ नि हामीले सजिलै थाहा पाउँछौँ कि कुन पर्छ कुन पर्दैन भनेर। जस्तो कर्मचारीले अफिसमा अब रक्सी खाएर जान नपाइने कुरा, त्यस्ता त्यस्ता कुराहरू छन्। ती सबै कुराहरू चाहिँ नि यसमा पर्छन्। तथापि नेपाल अथवा हाम्रा नेपालका सबै कर्मचारीका लागि 13वटा चाहिँ नि आचरणका नियमहरू छन्। ती 13वटा आचरणका नियमहरू सबैतिर मिल्दाजुल्दा छन्। त्यसैले ती के हुन् भनेर हामी पढ्नेछौँ। र सुरुमा हामी छ त्यहाँ समय पालना र नियमितता। सबैमा यही हो, समय तोकेको छ हामीलाई ड्युटी our. त्यो ड्युटी आवरमा हामी जानुपर्छ। जस्तो 10देखि 5 बजेसम्म, अहिले अब 10 बजेदेखि 4 बजेसम्म तोकेको छ र यो रेगुलर जानु पर्यो। हिजो बिदा, आज बिदा थियो त्यसैले गइएन। अब भोलिदेखि चाहिँ रेगुलर अफिस लाग्यो भने अफिस लागेको दिन रेगुलर जानुपर्छ। बिदा लगेको केस चाहिँ फरक केस भयो। दोस्रो चाहिँ अनुशासन र आज्ञा पालन। भाषा फरक होला नि, तर सबैतिर प्रदेशहरूका कानुनमा पनि यही हो, पुलिसको, आर्मीको अनि जता पनि यही नै कुराहरू छन्। त्यसैले अनुशासन र आज्ञा पालन भनेको हामी अफिसमा फुल डिसिप्लिन बस्नुपर्छ। डिसिप्लिन भनेको हामी ड्रेस लाएर आउनु भनेको छ, ड्रेस लाएर जानुपर्छ। हामीलाई चाहिँ नि अफिसमा चाहिँ नि मद्यपान र धुम्रपान नगर्ने भनेको छ। अनि चाहिँ नि कसैलाई जिस्काउने थर्काउने त्यस्तो गर्नु हुँदैन भनेको छ। ती सबै कुरा चाहिँ अनुशासनभित्र पर्छन् भने आज्ञा पालन भनेको आफूभन्दा माथिका मान्छेले चाहिँ नि गरेको ओबिडियन्ट, आफूभन्दा माथिका अर्थात् आफ्नो सुपरभाइजर, आफ्नो कार्यालय प्रमुखले हामीलाई लगाए अराएको काममा आज्ञा पालन गर्ने काम is the our another काम। त्यसपछि अर्को चाहिँ के छ भनेदेखि राजनीतिमा भाग लिन र राजनैतिक प्रभाव पार्न नहुने।
ओके, हामी कर्मचारी भयौँ भने हामीले राजनीतिमा भाग लिन पाउँदैनौँ। यो भन्नुको अर्थ कुनै पार्टीको सदस्यता लिन पाइँदैन। हामीले कुनै पार्टीको सदस्यता लग्यौँ भने त्यो चाहिँ नि कारबाहीको भागीदार बन्नुपर्छ भने अर्को राजनैतिक प्रभाव पार्न नहुने भनेको अहिले चुनाव आइरहेको छ। चुनावको बेलामा हामीले कसैलाई भेटेर मेरो पार्टी यो हो, मेरो पार्टीमा भोट हालेछ है भन्यौँ, त्यसो गऱ्यौँ भने त्यो चुनावको प्रचार प्रसार गऱ्यौँ, अरूलाई प्रभाव पार्न खोज्यौँ भने त्यसलाई चाहिँ हामी राजनैतिक प्रभाव पार्ने कुरा गर्छौँ। जस्तो म एउटा निर्वाचन क्षेत्रमा अघिल्लोचोटि चुनाव गराउन गएको थिएँ। उम्मेदवारको छोरा चाहिँ डक्टर हुनुहुँदो रहेछ, डक्टर पनि टप लेभलको डक्टर। अनि गाउँमा चाहिँ उहाँले चाहिँ नि औषधिहरू लगेर सम्पूर्ण बुढाबुढीलाई चाहिँ नि सन्चै हुनुहुन्छ, केही भएको छ कि अलि खोइ नापौँ त भन्ने नापजाँच गर्ने, केही भएको रहेछ भने औषधिहरू दिने, केही भएको रहन्छ भने फलफुलहरू दिने। अनि मेरो बा चुनाव उठ्नु भएको छ थाहा छ कि छैन भन्ने, सरकारी डक्टर। अनि त्यो भएपछि भेटेपछि मैले चाहिँ उहाँलाई अबको 24 घन्टाभित्रमा यो निर्वाचन क्षेत्र छोडेर जानु भनेर उर्दी जारी गर्दै, नगरे म कारवाही गर्छु भनेर भनेपछि उहाँ चाहिँ 24 घन्टाभित्र त्यो निर्वाचन क्षेत्र छोडेर काठमाडौँ आइपुग्नु भयो। उहाँ काठमाडौँको सरकारी हस्पिटलको नामी डक्टरै हुनुहुन्थ्यो है। त्यसैले राजनीतिक प्रभाव पार्न नहुने काममा चाहिँ कारवाहीको भागीदार हुनुपर्छ। अर्को, निर्वाचनमा भाग लिन नहुने। निर्वाचनमा भाग लिन नहुने भनेको चुनावमा चाहिँ हामी उम्मेदवार हुन पाउँदैनौँ। कर्मचारी भयौँ भने हामी स्वतन्त्र उम्मेदवार पनि हुन पाउँदैनौँ, कुनै पार्टीको त पाइएनै पाइएन, किनभने राजनीतिमा भाग लिन पाइँदैन भनेर माथि नै भनिसकेको छ है। उम्मेदवार भइयो भने कारवाही हुन्छ। जस्तो तोसीमा कार्की चाहिँ सबैले सुन्नु भएको छ नाम, स्वास्थ्य राज्य मन्त्री पनि भइन्। उनी चुनावमा उम्मेदवार हुँदाखेरि नेपाल मेडिकल काउन्सिलको बोर्ड मेम्बर थिइन्। एकजनाले मुद्दा हालिदियो, यो त कर्मचारी हो, कर्मचारीले निर्वाचनमा भाग लिन पाइँदैन, उम्मेदवारी रद्द गरी पाऊँ। निर्वाचन आयोगले उनको उम्मेदवारी रद्द गरिदियो। पछि सर्वोच्च अदालतले उनले तोसीमा कार्कीले मुद्दा हालिन्। मुद्दा हालेपछि सर्वोच्च अदालतले भनिदियो यिनी निजामती कर्मचारी होइनन्, मेडिकल काउन्सिलको सदस्य भनेको निजामती हुन सक्दैन। निजामती हुनका लागि चाहिँ नै हामीले पढेका थियौँ डिफिनेसनमा कि योग्यता प्रणालीमा आधारित हुन्छ, यिनी योग्यता प्रणालीमा आधारित होइनन्, यिनलाई सरकारले अपोइन्टमेन्ट गरेको हो। अनि निजामती कर्मचारीको जागिर स्थायी हुन्छ, यिनको त स्थायी होइन, 4 वर्षका लागि सरकारले नियुक्ति गरेको हो। निजामती कर्मचारीले राज्य कोषबाट तलब भत्ता खान्छन्, यिनी चाहिँ तलब छैन, भत्ता पनि बैठकमा गइन् भने पाउँछिन्, गएनन् भने त्यो पनि पाउँदिनन्, त्यसैले यिनी कर्मचारी होइनन् भन्यो र उनी चाहिँ नि चुनाव जितेर सांसद पनि भइन्। अर्को पोइन्टले के भन्छ भनेदेखि सरकारको आलोचना गर्न नहुने। तपाईँ अहिले सरकारलाई जे पनि भन्न पाउनुहुन्छ, कर्मचारी हुनुहुन्न भने ए यो सरकार खत्तम सरकार, घुसिया सरकार, भ्रष्टाचारी सरकार, यो सरकार यस्तो उस्तो भन्न पाइन्छ। तर जब सरकार कर्मचारी भइन्छ तब त्यसो कुरा गर्न पाइँदैन, नुनको सोझो गर्नुपर्छ, सरकारको आलोचना गर्न पाइँदैन। जस्तो सुकै सरकार होस्, हामी सरकारको नुनको सोझो गर्नुपर्छ। अनि अर्को चाहिँ सरकारी कामकाज सम्बन्धी लेख्न नहुने। सरकारी कामकाज सम्बन्धी लेख्न नहुने भनेको जस्तो ठुला बडाले त लेख्छन्, भोट हाल्न चाहिँ निर्वाचन क्षेत्रमा जान पाइयो भने मिल्छ साथीहरू, भोट हाल्न नपाइने भन्ने होइन, तर हामीलाई चुनावमा खटाइदिन्छ। चुनावमा खटाइदियो भने कसरी भोट हाल्न जानु, खटाएन भने चाहिँ जान मिल्छ। जस्तो यो वर्ष मलाई निर्वाचन अधिकृत खटाउन खोजेको थियो, मैले म जान्न भनेर म गइनँ, मेरो साथीहरू जानुभयो। अब म मतदान अधिकृत बनाएर फेरि मलाई खटाउन सक्ने सम्भावना छ यो काठमाडौँमा। यदि खटाइएन भने म मेरो जाजरकोटको चाहिँ नि भेरी नगरपालिका वार्ड नम्बर 13 को भगवती मावि भन्ने चाहिँ नि मतदान केन्द्रमा पुग्न सक्यो भने म चाहिँ त्यहाँ भोट हाल्न पाउँछु, होइन भने मलाई अब अन्त गएर भोट हाल्छु भन्न पाइएन है। मैले भोट हाल्न त्यहीँ जानु पर्यो। जाजरकोटको भेरी नगरपालिकाको वार्ड नम्बर 13 स्थित भगवती माविमा पुग्यो भने पाइयो, त्यहाँ मैले पुग्न पाइनँ भने भोट हाल्न पाइएन। ओके, सरकारी कामकाज सम्बन्धी लेख्न नहुने भनेको हामी लेख्न पाउँदैनौँ। हामी जस्तो ठुला बडाले लेख्छन्, ठुला बडा भनेको हामी लेख्छौँ, जस्तो मै लेख्छु, मैले लेखेको छु यही आचरण सम्बन्धी एउटा आर्टिकल। तपाईँले गुगलमा निजामती कर्मचारीको आचरण भन्नुभयो भने मेरो आर्टिकल भेटिनेछ।
र त्यहाँ नेपालका निजामती कर्मचारी सब आचरण विपरीत काम मात्रै गर्छन्, चुनावमा प्रचार गर्न हिँड्छन्, यसो गर्छन्, राजनीतिमा भाग लिन्छन्, यसो गर्छन्, समयमा अफिस आउँदैनन्, रक्सी खान्छन्, यसो गर्छन् भनेर लेख्न पाइएन है। त्यसैले त्यो चाहिँ नि अलिकति समालोचनात्मक ढङ्गले लेख्नुपर्छ र लेख्ने मान्छेले त्यस्तो गर्नुपर्छ। गुगलमा निराजन शर्मा भन्ने खोज्नुभयो भने इङ्ग्लिस नेपाली गरेर 100 भन्दा बढी ठुल्ठुला आर्टिकलहरू मेरा चाहिँ नि भेट्नुहुन्छ र ती आर्टिकलहरू चाहिँ नि मा मैले सरकारको विरोध गरेर सरकारी कामको उसमा लेखेर त्यस्तो गर्न पाइँदैन। ओके, अर्को पोइन्ट चाहिँ व्यापार व्यवसाय र कम्पनी स्थापना गर्न नहुने। भनेको हामी सरकारी कर्मचारी भयौँ भने व्यापार व्यवसाय गर्न पाउँदैनौँ। जुत्ता पसल, किराना पसल, मेडिकल पसल त्यस्ता कुनै पनि खोल्न पाइँदैन र हामी कृषि कम्पनीहरू अनि पोलिक्लिनिकहरू त्यस्ता कुनै पनि खोल्न पाइँदैन। त्यस्ता खोल्यौँ भने हामीलाई कारवाही हुन्छ। यदि कसैले पहिल्यै खोलेको छ भने उसले चाहिँ आफ्नो जागिर नखाएको श्रीमान श्रीमती छोराछोरी बाबुआमा अरू कसैका जसले सरकारी जागिर खाएको छैन तिनीहरूको नाउँमा ट्रान्सफर गरिदिनुपर्छ है। ट्रान्सफर गर्न पाइन्छ, तर हामी आफ्ना नाममा पसल खोल्न पाइँदैन। फुर्सदका बेला अरूले खोल्या पसलमा त बस्न पाइहाल्यो, तर आफ्नो नामको पसल भयो हामीले त्यो गऱ्यौँ भने हामीलाई कारवाही हुन्छ। अर्को चाहिँ अन्यत्र नोकरी र सेवा गर्न नहुने। युट्युब च्यानल, फेसबुक च्यानलबाट चाहिँ मोनिटाइज गर्न चाहिँ पाइन्छ कि पाइँदैन? ए, त्यो त पाइन्छ, त्यसमा केही समस्या छैन। तपाईँ बिजनेस गर्न पाउनुहुन्न भनेको पसलमा बस्नुहुन्छ नि त, तपाईँ पसलमा अफिस जाने कि पसलमा बस्ने, त्यसैले भने हो यो व्यापार व्यवसायको कुरा। सेयर कारोबार गर्न दिएको छ कर्मचारीलाई, युट्युब र फेसबुकलाई मोनिटाइज गरेर कमाइरहेका छन्, त्यसमा अहिलेसम्म बार लागेको छैन। अन्यत्र नोकरी र सेवा गर्न नहुने भनेको तपाईँ सरकारी कर्मचारी हुनुभयो भने अर्को ठाउँमा गएर जागिर खान पाइँदैन है। अर्को ठाउँमा गएर जागिर खायो भने कारवाही हुन्छ। अर्थात् तपाईँ मानौ भेरी हस्पिटलमा कार्यरत हुनुहुन्छ अथवा कोशी हस्पिटलमा कार्यरत हुनुहुन्छ, अनि त्यही अब अफिस टाइमभन्दा अगाडि पछाडि म प्राइभेट हस्पिटलमा गएर काम गर्छु भन्न पाइँदैन। तर अदालतमा मुद्दा हालेपछि तिनवटा काम गर्न पाइन्छ भनेर खोलिदिएको छ है। अदालतमा गएपछि तिनवटा काम के के भनेर खोलिदिएको छ अदालतले। अफिस टाइमको अगाडि पछाडि गर्न पाइने एउटा चाहिँ इमर्जेन्सी सर्भिस भनेको health service is emergency service, हेल्थका मान्छेले पाउँछन् है। अर्को चाहिँ अध्ययन र अध्यापन, अध्यापन पढ्न पनि पाइन्छ, पढाउन पनि पाइन्छ। त्यसैले म अहिले तपाईँहरूलाई पढाउन आउन पाएको छु नि, नत्र त पढाउन आउन पाइन्थेन। अध्ययन र अध्यापन, त्यसपछि अर्को रिसर्च, अनुसन्धान गर्न पाइन्छ। यो तिनवटा काम गर्न पाइन्छ, तर यो तिनवटा काम गर्नलाई सरकारको अनुमति लिनुपर्छ। सरकारको अनुमति नलिएर कोही पढाउन गएको छ, कोही चाहिँ नि अफिसभन्दा बाहिर काम गर्न गएको छ भने त्यसलाई कारवाही हुन्छ। सरकारको अनुमति लिनुको अर्थ के हो भने 15% सरकारले ट्याक्स लगाउँछ अफिसभन्दा बाहिर काम गरेको। जस्तो अहिले पढाएकोमा 15 रुपिस सरकारले लिन्छ, 85 रुपिस मैले लिन्छु यहाँबाट है। यसरी सरकारले ट्याक्स लगाउँछ, त्यसैका लागि चाहिँ सरकारले अनुमति लिने भन्ने प्रावधान राखेको हो। अर्को चाहिँ बन्द, हडताल, थुनछेक र घेराउ गर्न नहुने। बन्द, हडताल, थुनछेक र घेराउ गर्न नहुने भनेको तपाईँ कार्यालय बन्द गरेर हडताल गर्न पाउनुहुन्न, कसैलाई अफिसमा थुनेर बाँधेर छेकेर घेराबन्दीमा राखेर पाउनुहुन्न, त्यो गर्यो भने कारवाही हुन्छ। ट्रेड युनियनका नाममा हामीलाई राइट दिएको छ, ट्रेड युनियन राइट। म एकैछिनपछि ट्रेड युनियन राइटका बारेमा पनि तपाईँसँग कुरा गरौँला, नभए यहीँनिर गर्दा फेरि पछि बिर्सिन सक्छ। म ट्रेड युनियन राइट यहीँनिर कुरा गर्छु। ट्रेड युनियन राइट दिएको छ हामीलाई, अर्थात् हामीले ट्रेड युनियन कर्मचारीको हकहितका लागि सङ्गठित हुन पाउँछौँ। कर्मचारीको हकहितका लागि स्थापित सङ्गठनलाई ट्रेड युनियन भनिन्छ। र यो ट्रेड युनियनमा हेल्थतिरको 8 तहसम्मको र निजामतीमा चाहिँ शाखा अधिकृतसम्मकोले पाउँछ, त्योभन्दा माथिका मान्छेले पाउँदैनन् है। तपाईँहरू ट्रेड युनियनमा आबद्ध हुन पाउनुहुन्छ। अहिले त हामी कहाँ पार्टीगत ट्रेड युनियन पनि खोलेका छन्, म त नाम ठ्याक्कै थाहा पाउँदिनँ। एमालेवाला चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठन भन्छन्, माओवादीवाला चाहिँ राष्ट्रिय कर्मचारी सङ्गठन भन्छन्, काङ्ग्रेसवालाले चाहिँ निजामती कर्मचारी सङ्घ भन्छ के अरे, त्यस्ता खालका छन्। तिनीहरूमा लाग्न पाइन्छ, तथापि हडताल गर्न पाइयो, अफिसको सेवा पुरै बन्द गरेर पाइएन। सेवा जस्तो कालोपट्टि बाँधेर अर्को गरेर अर्को गरेर पाइन्छ, बन्द गरेर पाइँदैन है। ओके, अब चाहिँ अर्को चाहिँ के छ भनेदेखि अर्को नपाइने कुरा के छ भनेदेखि हामीले स्थायी आवासीय अनुमति लिन नहुने। ओके, स्थायी आवासीय अनुमति भनेको पिआर र डिभी। हामीले डिभी पिआर लिन पाउँदैनौँ। सरकारी कर्मचारी भयौँ भने डिभी पिआर लियो भने कारवाही हुन्छ। डिभी त बन्द गरिदिइसक्यो यसपालि, अब भर्न पाइने कुरो भएन। विदेशको पिआर लिन पाइँदैन, विदेशको पिआर लिन पाइएन। निजामती कर्मचारीले लियो भने चाहिँ निजामती कर्मचारीलाई कारवाही हुन्छ। अझ उसले मात्रै होइन लियो भने उसको श्रीमान वा श्रीमतीको पिआर छ भने पनि कारवाही हुन्छ। छोराछोरीको बाबाआमाको हुँदा फरक परेन, श्रीमान वा श्रीमतीको पिआर छ भने नेपालमा श्रीमान श्रीमती मध्येको जो नेपालमा छ उसले जागिर खान पाइँदैन है। त्यो चाहिँ नि हाम्रो लालबाबु पण्डित मन्त्री हुने बेलामा बनाएका छन्। अर्को चाहिँ दान, उपहार, चन्दा र सापटी लिन नहुने। दान, उपहार, चन्दा र सापटी लिन नहुने भनेको हामी दान लिन पाउँदैनौँ, उपहार लिन पाउँदैनौँ, चन्दा पनि लिन पाउँदैनौँ र सापटी पनि लिन पाउँदैनौँ। कोसँग त भन्दाखेरि सेवाग्राहीसँग। घरका मान्छेसँग पाइयो। अहिले स्वस्थानी चलिरहेको छ, घरमा स्वस्थानी पूजा गर्छन्, छोरीहरूलाई आमा बाले लाउ छोरी दान भनेर दियो भने पाइन्छ। बर्थडेमा साथीहरूले ल्याइदिएको गिफ्ट लिन पाइन्छ, तर त्यही साथी सेवाग्राही हो भने पाइँदैन। चन्दा पनि उठाउन पाइँदैन, सापटी पनि लिन पाइँदैन सेवाग्राहीहरूसँग। त्यो गर्यो भने कारवाही हुन्छ। यातना दिन नहुने। हामीले संविधानमा पनि पढेका थियौँ, कसैलाई पनि यातना दिनु हुँदैन, यातना दियो भने कारवाही हुन्छ भनेर। र निजामती सेवा ऐनले पनि कसैलाई पनि यातना दिन नहुने कुराको ग्यारेन्टी गरेको छ। अर्को चाहिँ नम्बर 13 मा प्रतिनिधित्व गर्न नहुने। प्रतिनिधित्व भनेको रिप्रेजेन्टेसन। तपाईँले अफिसभन्दा बाहिर अफिसको कुरा अनुमति बिना व्यक्त गर्न पाउनुहुन्न, अर्थात् अफिसको नामबाट तपाईँ कतै गेस्ट भएर अफिसको कुरा राख्न पाइँदैन, तपाईँ त्यसका लागि अथोराइज छैन। त्यसका लागि अथोराइज चाहिँ दुईटा मात्रै छन् व्यक्ति, एउटा कार्यालय प्रमुखले पाउँछ, अर्को सूचना अधिकारीले मात्रै पाउँछ। त्यो बाहेक अरू व्यक्तिले अफिसका कुराहरू बाहिर प्रतिनिधित्व गरेर रिप्रेजेन्टेसन गरेर व्यक्त गर्न पाइँदैन। यदि कसैले गर्छ भने त्यसलाई कारवाही हुन्छ है। यी 13वटा चाहिँ निजामती कर्मचारीका नियमहरू हुन्, आचरणका नियमहरू। र तपाईँहरूलाई थाहा छ, इक्जाममा भित्रभित्रबाट क्वेसन सोध्यो भने पनि यिनै 13का भित्रबाट, जस्तो समय पालना भनेको छ, जस्तो अफिस टाइम 10 to 5 हो, 11 बजी जाने कुरा सोधिदिन सक्छ। नियमितता भनेको अफिस बङ्क हानिदिने कुरा लेखिदेला। अनुशासन भनेको अफिसमा रक्सी चुरोट खाने, अफिसमा चाहिँ सेवाग्राही जिस्काउने, अफिसमा ड्रेस लाएर नजाने कुराहरू अनुशासनभित्र पर्छन्। कार्यालय प्रमुखले लाए अराएको काम नगर्ने त्यस्ता खालका कुरा गर्यो भने आज्ञा पालनभित्र पर्छन्। त्यसैले यिनीहरूलाई छुट्यायो पनि त्यसरी छुट्याउँछ, त्योभन्दा अरू तरिकाले छुट्याउने सम्भावना छैन। त्यसैले तपाईँहरूले अब यसलाई यसै गरी जान्नु होला। अब गर्न हुँदैन भन्यो यति काम त, यदि कसैले गरिहाल्यो भने के हुने त? कसैले गरिहाल्यो भने उसलाई चाहिँ कारवाही हुने, अर्थात् सजाय हुने। अब हामी सजायका बारेमा पढ्छौँ र सजायमा चाहिँ नि सब त्यो सजायमा जानुभन्दा पहिला केही कुराहरू जान्नुपर्ने छ। एउटा परीक्षणकाल, टेस्टिङ पिरियड भनेको कर्मचारी नियुक्त भइसकेपछि उसको सुरुमा चाहिँ हामी टेस्टिङ पिरियड राख्छौँ, उसलाई परीक्षणकालको रूपमा राख्छौँ। त्यो परीक्षणकालको अवधिमा गर्न हुँदैन भनेका काम कसैले गर्छ भने त्यसलाई चाहिँ कारबाही हुन्छ र कारबाही सिधै कारबाही हुन्छ, त्यसलाई अरू केही सोधिराख्नु पनि पर्दैन, त्यसलाई सिधै कारबाही गर्ने हो। त्यसैले परीक्षणकाल चाहिँ पुरुषका लागि 1 वर्ष भने महिलाका लागि 6 महिना तोकिएको छ है। पुरुषले 1 वर्ष, महिलाले 6 महिना। अब पुरुषले 1 वर्षभित्र जागिर खाएको 1 वर्षभित्र माथिका कुनै काम गर्यो भने, नगर्ने भनेका काम गर्यो भने त्यसलाई चाहिँ कारबाही हुन्छ भने महिला 6 महिना। अहिले केही प्रदेशहरूले चाहिँ महिला पुरुष दुइटैलाई 1 वर्ष बनाइदिएका छन्, तर धेरैजसो प्रदेश र सङ्घमा चाहिँ पुरुषलाई 1 वर्ष, महिलालाई 6 महिना नै छ। अब यो 6 महिना क्रस भयो भने हामीले के गर्छौँ भने त्यो कर्मचारीलाई सिधै डाइरेक्ट हटाउन पाइने छैन। त्यसका लागि हामी सबभन्दा सुरुमा स्पष्टीकरण सोध्नुपर्छ। त्यस्तो कर्मचारीलाई स्पष्टीकरण सोध्नुपर्छ भनेको तैँले किन यसो काम गरिस् भनेर प्रश्न गर्ने, किन भनेर प्रश्न गर्ने। जस्तो निर्वाचनमा भाग लियो भने किन लिस् भनेर, जस्तो त्यो डाक्टर साहबलाई मैले 24 घन्टाभित्र जाने भए जानुहोस्, होइन भने कारबाही गर्छु भनेको थिएँ नि। मैले कारबाही गर्नलाई डाइरेक्ट पाउँदिनँ थिएँ। मैले कारबाही गर्नका लागि त्यो डाक्टर साहबलाई तैँले यो ठाउँमा आएर चुनाव प्रचार प्रसार किन गरिस्, जस्तो स्वास्थ्य सेवा ऐनको दफा यतिमा चाहिँ नि राजनैतिक प्रभाव पार्न नहुने भनेको छ, तैँले किन पारिस् भनेर प्रश्न सोध्थेँ र त्यो प्रश्नको जवाफ उहाँले दिनुहुन्थ्यो र त्यो जवाफ चित्त बुझ्यो भने कारबाही हुन्थेन, जवाफ चित्त बुझेन अर्थात् त्यहाँ चाहिँ उहाँलाई कारबाहीका लागि उचित र पर्याप्त कारण भयो भने उहाँलाई कारबाही हुन्थ्यो। त्यसैले उचित र पर्याप्त कारण भएमा मात्र कारबाही हुने। तपाईहरुको हेल्थतिर प्रश्न सोधिसकेको छ, कुनै पनि कर्मचारीलाई कारबाही गर्नका लागि तलको कुन अवस्था हुनुपर्छ भनेर अप्सनमा उचित र पर्याप्त कारण राखेर प्रश्न सोधिसकेको छ। मलाई जहाँसम्म लाग्छ यो स्टाफ नर्सलाई सोधेको प्रश्न थियो। अब उचित र पर्याप्त कारण भएमा मात्रै कारबाही हुन्छ र कारबाही दुई किसिमको हुन्छ। एउटा चाहिँ सामान्य सजाय, एकदम सिम्पल सजाय, अर्को चाहिँ विशेष सजाय। सामान्य सजाय र विशेष सजाय, अब यो दुईटा सजायलाई हामीले पढ्नुपर्ने छ यहाँ। त्यसैले हामी सुरु गर्छौँ सामान्य सजायबाट। सामान्य सजाय पनि सामान्य सजाय चाहिँ सबै प्रदेशहरूमा चाहिँ नि दुई किसिमको बनाएका छन्। सामान्य सजायलाई दुई किसिमको छ प्रदेशहरूमा र सङ्घमा चाहिँ तीन किसिमको सामान्य सजाय छ है। सङ्घमा चाहिँ के के हो भनेदेखि एउटा नसिहत दिने, नसिहत दिने भनेको लिखित चेतावनी हो। दोस्रोमा चाहिँ 2 वर्षसम्म बढुवा रोक्का वा स्तर वृद्धि रोक्का, जस्तो स्वास्थ्यतिरका मान्छेको स्तर वृद्धि हुन्छ त्यसैले स्तर वृद्धि रोक्का गरिदिने भने, तेस्रोमा चाहिँ 5 वर्षसम्म बढुवा रोक्का वा स्तर वृद्धि रोक्का गरिदिने है। यो किसिमको छ। यो बिचको चाहिँ अहिले हटाइसकेका छन्। 2 वर्षसम्म बढुवा रोक्का वा स्तर वृद्धि रोक्का चाहिँ सङ्घ बाहेक अन्यत्र छैन है। प्रदेशहरूले हटाइसके। प्रदेशहरूमा एउटा नसिहत दिनेछ, दोस्रो चाहिँ 5 वर्षसम्म बढुवा रोक्का वा स्तर वृद्धि रोक्का वाला छ। अनि सङ्घले राखे पनि यो दुईटामा एउटै कारण दिएको छ। त्यसैले हामीले अब कुन अवस्थामा चाहिँ नसिहत दिने सजाय हुन्छ, के के काम गर्यो भने, के के काम गर्यो भने 5 वर्षमा बढुवा रोक्का हुन्छ भन्ने विषय यहाँ पढ्नेछौँ। त्यसैले नसिहत दिने अथवा 2 वर्षसम्म बढुवा वा स्तर वृद्धि रोक्का का आधार के के गर्यो भने नसिहत दिने सजाय हुन्छ अथवा दुई तह स्तर वृद्धि हुन्छ भन्ने कुरा जान्नुपर्नेछ। हामी यहाँ धेरै पटक गर्दैनौँ। एक नम्बरमा चाहिँ हामी के गर्छौँ भनेदेखि नसिहत यसमा चाहिँ नि के के गर्यो भने हुन्छ भन्ने छ। त्यसैले नम्बर 1 मा नसिहत दिने सजाय हुनलाई काम सन्तोषजनक नभएमा, ओके, चित्त बुझ्दो काम भएन भने त्यसलाई हामी नसिहत दिने सजाय गर्छौँ। त्यसपछि उसलाई हामी अर्को सजाय केसमा गर्छौँ भनेदेखि अर्को चाहिँ सेवाग्राही र कर्मचारीलाई गाली गलौज र दुर्व्यवहार गरेमा, भनेको कर्मचारीलाई पनि सेवाग्राहीलाई पनि, सेवाग्राही है अफिसमा सेवा लिन आएका व्यक्तिहरूलाई र आफ्नै सहपाठीलाई पनि उसले गाली गलौज गर्यो र दुर्व्यवहार गर्यो भने हामी यो सजाय गर्छौँ। अर्को चाहिँ यो सजायको आधार के हो भने महिनामा 2 दिनभन्दा बढी गैर हाजिर भएमा, भनेको अफिसलाई खबर नगरेर अथवा बिदा नलिएर 2 दिनभन्दा बढी हरायो भने उसलाई चाहिँ हामी यस्तो सजाय गर्छौँ। कारण त 6-7 वटा दिएको छ, तर तपाईँलाई इक्जाममा सोध्न सक्ने मेन यही हो। गर्यो काम सन्तोषजनक भएन भने सेवाग्राही र कर्मचारीलाई गाली गलोज र दुर्व्यवहार गर्यो भने र महिनामा 2 दिनभन्दा बढी अफिसलाई खबर नगरिकन बिदा नलिकन अफिस आएन भने चाहिँ उसलाई यो सजाय गरिनेछ। भने 5 वर्षसम्म बढुवा रोक्का वा स्तरवृद्धि रोक्काका आधार के के हुन् त? 5 वर्षसम्म बढुवा रोक्का वा स्तर वृद्धि रोक्का, 5 वर्षसम्म बढुवा वा स्तरवृद्धि रोक्काका आधारहरू के के छन् भनेदेखि नम्बर 1 मा चाहिँ अनुशासनहीन काम गर्यो भने, अनुशासनहीन काम भनेको अब अफिसमा चाहिँ नि उसले चाहिँ नि ड्रेस लगाएर नियमित रूपमा आउँदैन, अफिसमा रक्सी खाएर आउँछ, अफिसमा चाहिँ नि सेवाग्राहीलाई के अरे अफिसमा आएर चाहिँ नि कर्मचारीहरूलाई जिस्काउँछ, फर्काउँछ, अर्को गर्छ, त्यस्ता अनुशासनहीन कामहरू गर्यो भने। अर्को पोइन्ट चाहिँ नि, अर्को पोइन्ट यसलाई के सजाय हुने भनेदेखि बारम्बार बारम्बार कार्यालयमा उपस्थित नभएमा, 2 पटकसम्म मात्रै भयो भने, 2 दिन मात्रै भयो भने नसिहत दिने, 2 दिनभन्दा बढी 5 दिन 7 दिन भयो भने चाहिँ दोस्रो सजाय हुनेछ। भने अर्को चाहिँ सेवाग्राही र कर्मचारीलाई हातपात गरेमा, भनेको माथि गाली मात्रै गर्यो भने नसिहत दिने सजाय हुन्छ र सेवाग्राही र कर्मचारीलाई हातै हाल्यो भने चाहिँ यो सजाय हुन्छ। र यसमा अर्को एउटा तपाईँलाई इक्जाममा सोध्न सक्नेछ, बर बुजारत नगरेमा। बर बुजारत नगरेमा भनेको के हो भने सरुवा भएको 21 दिनभित्र बर बुजारत गर्नुपर्छ है। सरुवा भएको 21 दिनभित्र बर बुजारत गर्नुपर्छ। बर बुजारत भनेको चाहिँ सरुवा भएको बेलामा आफ्नो जिम्मामा रहेका अफिसका सामानहरू अर्को साथीलाई, अर्को कर्मचारीलाई बुझाउने कुरालाई हामी बर बुजारत भन्छौँ। त्यो बर बुजारत गरेन भने चाहिँ नि यो चाहिँ नि कारबाही हुन्छ है। इक्जाममा सोधेको छ कि बर बुजारत कति दिनभित्र गर्नुपर्छ? 21 दिनभित्र। हामीले सरुवा भएको 21 दिनभित्र, चिठी बुझेको 21 दिनभित्र हामीले बर बुजारत गर्नुपर्ने हुन्छ। ओके, यो त हाम्रो सामान्य सजायको कुरा भयो। अब विशेष सजाय। विशेष सजाय पनि दुई किसिमको हुन्छ।
तपाईँलाई मैले अघि भनिहालेँ है, सङ्घमा चाहिँ 3टा छ सामान्य सजाय, अरू सबै प्रदेशतिर चाहिँ 2टा नै छ। र अब दुईटा भित्र चाहिँ यो हटाइदिएका छन्, 2 वर्षसम्म बढुवा रोक्का वा स्तरवृद्धि रोक्का भन्ने हटाइसकेका छन्। एउटा सिधै नसिहत दिने, अर्को 5 वर्षसम्म बढुवा रोक्का वा स्तरवृद्धि रोक्का भनेर बनाएका छन् प्रदेशहरूले। यो आधारहरू चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह, स्वास्थ्य, शिक्षा, आर्मी, पुलिस सबैतिर यही हो। र विशेष सजाय चाहिँ दुई किसिमको छ। एउटा चाहिँ भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी बर्खास्त भनेको जागिरबाट हटाइदिने र त योभन्दा पछाडि जागिर खान पनि पाउँदैनस् है। भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी भनेको नाम निकालिस् भने पनि सरकारी जागिर खान पाउँदैनस् त, नाम निकाल्न सकिनस् भने पनि त चाहिँ नि ल विदेश जान्छु भने पनि तेरो भिजा लाग्दैन, विदेश जान पनि त पाउँदैनस्, त चाहिँ नि नेपालमा कुनै कम्पनी पनि खोल्न पाउँदैनस्, सिद्धियो। अब त चाहिँ कि गाउँमा गएर हलो जोत, केटा मान्छे होस् भने केटी मान्छे होस् भने घर व्यवहार सम्हाल, त्योभन्दा माथि पाउँदैनस् भनेर हटाउने। अर्को चाहिँ भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी बर्खास्त भनेको यो जागिर त गयो तेरो, तर तैँले चाहन्छस् भने अरू पनि जागिर खान पाउँछस् है भनेर हटाउने कुरा is the नठहरिने गरी। फरक यति हो, ठहरिने गरी अर्को नठहरिने गरी, दुइटैमा बर्खास्त। बर्खास्त भनेको जागिरबाट हटाउने। अब यो कस्तो कन्डिसनमा हटाइन्छ त यसरी? त चाहिँ नि फेरि जागिर खान पाउँदैनस्, विदेश जान पाउँदैनस्, तेरो जिन्दगी त अब सिद्धियो बाबु भनेर। यसको आधारहरू मध्येको एउटा चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचार गरेमा, कसैले भ्रष्टाचार गर्यो भने सिद्धियो है। विदेश जान चाहिँ नि पुलिस रिपोर्ट चाहिन्छ, पुलिस रिपोर्टमा पुलिसले लेखिदिन्छ यो त भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी बर्खास्त भएको, अब विदेश भिजा आएन। कम्पनी खोल्न कम्पनी रजिस्ट्रार कार्यालयमा गयो, त्यहाँ पनि पुलिस रिपोर्ट चाहिन्छ, त्यही लेखिदिन्छ, कम्पनी खोल्न पाइँदैन। अहिले ठुल्ठुला एनजिओ आइएनजिओले पुलिस रिपोर्ट माग्छन्, पुलिस रिपोर्टमा त्यही लेखिदिन्छ, सिद्धियो। अर्को चाहिँ पिआर लगेमा, ल हेर्नुहोस् त, पिआर लग्यो भने कस्तो सजाय रहेछ। पिआर लग्यो भने भविष्यमा नेपालमा सरकारी जागिर खान नपाउने गरी। अर्को चाहिँ के छ भनेदेखि नैतिक पतन देखिने अपराध गरेमा। ओके, नैतिक पतन देखिने अपराध गर्यो भने भन्नुको अर्थ उसले ठुला ठुला गम्भीर प्रकृतिका अपराध गर्यो भने। र अर्को चाहिँ कर्मचारीले नै आफ्नो उमेर र योग्यता ढाँटेमा, उमेर ढाँट्यो र योग्यता ढाँट्यो भने है, कर्मचारीले अब सरकारी ठाउँमा गएर उमेर योग्यता ढाँट्न पाइएन। अहिले मैले तपाईँहरूलाई म यति वर्षको भएँ भनेर ढाँट्न पाएँ, तर अफिसमा गइसकेपछि उमेर ढाँट्न पाइएन है। अब अयोग्य नठहरिने गरी इक्जाममा प्रश्न सोधेको छ तपाईँको हेल्थतिरै, भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी बर्खास्तीको आधार तलको कुन हो? यताका अयोग्य नठहरिने गरेका तिनवटा ल्यायो, यताबाट चाहिँ नैतिक पतन देखिने अपराध गरेमा भन्यो अनि टुङ्गाइदियो। त्यसैले यहाँ चाहिँ अब भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरीमा हटाउने आधार थुप्रै छन्, तर दुई तिनवटा कुरा मात्रै जान्नुपर्ने छ। एउटा चाहिँ बारम्बार आचरण विपरीत कार्य गरेमा, आचरण विपरीत कार्य गरेमा, आचरण विपरीत बारम्बार है, एक पटक गर्यो भने त नसिहत दिने, दोस्रो पटक गर्यो भने उसलाई चाहिँ नि अब दोस्रो चाहिँ 5 वर्षसम्म बढुवा रोक्कावाला गर्ने, तेस्रोचोटि गर्यो भने चाहिँ नि लाभा बुझा भनेर जागिरबाट हटाइदिने। अर्को चाहिँ लगातार 90 दिनसम्म गैर हाजिर भएमा, भनेको 2 दिनसम्म, महिनामा 2 दिन गैर हाजिर भयो भने नसिहत दिने, 2 दिनभन्दा बढी ऊ चाहिँ गैर हुन थाल्यो, अलि लामो समय हुन थाल्यो भने दोस्रो 5 वर्षसम्म बढुवा रोक्का वा स्तरवृद्धि रोक्कावाला गर्ने र 90 दिनभन्दा बढी हरायो भने जागिरबाटै हटाइदिने। अर्को चाहिँ बहुविवाह गरेमा, अब दुईटी बिहा गर्यो भने पनि उसको जागिरी चट हुन्छ। यति कुरा चाहिँ जान्नुहोस्। इक्जाममा प्रश्न सोधेको छ, लगातार बढीमा कति दिनसम्म गैर हाजिर भएमा जागिरबाट बर्खास्त गरिनेछ भनेर 90 दिनसम्म is the best option. Okay, सजाय पनि सिद्धियो अहिलेलाई है। हामीले जान्नुपर्ने सजाय यति हुन्। ओके, अब सजायपछि हामी बिदामा जान्छौँ है। ओके, अब बिदामा जानुभन्दा पहिला एउटा कुरा चाहिँ, यदि तपाईँलाई प्रतिशोध राखेर कसैले हटाइदियो, परीक्षणकालमा स्पष्टीकरण सोध्नु पर्दैन, यसो झगडा पर्यो हाकिमले हटाउने निर्णय गरिदियो, अथवा पछि पनि स्पष्टीकरण सोध्यो, स्पष्टीकरण चित्त बुझ्दो छैन भनेदेखि त्यसलाई चाहिँ नै हटाइदिने हुन्छ। के अरे त्यसलाई हटाइदियो अरे जागिरबाट भने, अथवा नसिहत दिने सजाय गर्यो, अथवा 5 वर्षसम्म बढुवा रोक्का स्तरवृद्धि रोक्का गरिदियो, त्यस्तो गरिदियो भने हामीले चाहिँ के गर्ने भनेदेखि अदालतमा जाने मुद्दा लिन, त्यस मुद्दा लिएर त्यो अदालतको नाम हो प्रशासकीय अदालत, इक्जाममा सोध्छ भने। त्यसैले पुनरावेदन शून्य अदालत, सजाय चित्त बुझेन भने हामीले पुनरावेदन शून्य अदालत हो प्रशासकीय अदालत। यो काठमाडौँमा छ र प्रशासकीय अदालतमा जानुपर्छ है। यहाँ केही साथीहरूको प्रश्न पो आएको रहेछ त, परीक्षणकालमा स्पष्टीकरण लिन व्यवस्था रहेछ, प्रतिशोधले हटाइदियो भने यसको जवाफ आयो है। प्रशासकीय अदालतमा आउने मुद्दा हाल्ने। विदेश पनि रोक्का हुन्छ र 100% यो चाहिँ नै भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी हट्यो भने, नठहरिने गरी हट्यो भने त नेपालमा विदेशमा जहाँ पनि जे गर्न पाइन्छ। बिहे अगाडि नै श्रीमतीको पिआर रहेछ, त्याग्नुपर्छ, भए पनि त्याग्नुपर्छ, कि श्रीमती त्याग्नु पर्यो कि आफू जानु पर्यो। सामान्य परेसँग झगडा भएर तर पुलिस रिपोर्टमा अयोग्य देखायो, डिबी परेको जान मिलेन, यसको लागि केही उपाय हुन्छ र सर? अब पुलिस रिपोर्टबाट अयोग्य देखायो भने त मैले के गर्न सकेन, पुलिस रिपोर्टमा केही न केही नभई देखाउँदैन। एकछिन कोमोनेट लिइदिनु होला सर, लिइरहेछ। सजाय दिने अधिकारी भनेको सामान्य प्रशासन मन्त्रालय, लोकसेवाको परामर्शमा सामान्य प्रशासन मन्त्रालयले सजाय गर्छ, लोकसेवाको परामर्श लिनुपर्छ है। सजाय चाहिँ नि अब तपाईँको राजपत्र अनङ्कितलाई चाहिँ हामी सामान्य मान्छेले पनि दिन सक्छ, अफिसरले दिन सक्छ, तपाईँहरूलाई आठौँ तहको डक्टरले सजाय गरिदिन सक्छ, अनि आठौँदेखि दसौँ तहसम्मका मान्छेलाई सचिवले गर्न सक्छ, त्योभन्दा माथिका मान्छेलाई चाहिँ दसौँभन्दा माथि नेपाल सरकारले गर्न सक्छ। त्यसैले त्यो कुरा चाहिँ यहाँ लेखाइएन, इक्जाममा त्यति धेरै सोध्दैन। अब तपाईँलाई अर्को हो बिदा, कर्मचारीका बिदा। कर्मचारीको बिदा चाहिँ नि फरक फरक किसिमका छन्, प्रदेशमा र सङ्घमा बिदा फरक छन्, तथापि आठवटा बिदा चाहिँ सबैतिर एउटै छन्। आठवटा बिदा बाहेक केही थप बिदाहरू पनि छन्। सङ्घमा चाहिँ आठवटा बिदा छन् भने स्वास्थ्यका कर्मचारीलाई थप दुईटा बिदा गरेर 10वटा बिदा छन्। प्रदेशहरूमा चाहिँ नि स्वास्थ्यका कर्मचारीले 11-12वटा पनि छन्, थप बिदाहरू छन्। जस्तो कर्णालीमा र गण्डकीमा चाहिँ विवाह बिदा छ। बिहे नगरेका हाम्रा कर्मचारी साथीहरू धेरै छन्। के हाम्रो ऊ पावर पोइन्ट ए छ। हाम्रो कर्णाली प्रदेश र उसले चाहिँ विवाह बिदा दिएका छन्। विवाह बिदा भनेको चाहिँ नि अब बिहे गर्न पाउने कर्मचारीले है, र त्यसका लागि 7 दिन बिदा दिएका छन्। उता लुम्बिनी प्रदेशले चाहिँ मेन्सुरेसन लिभ भनेर महिलाहरूलाई मेन्सुरेसन भएको बेलामा महिनामा एक दिन बिदा दिएको छ। हो, त्यस्ता थप बिदा छन्, तथापि आठवटा बिदा चाहिँ हाम्रा सबैतिर साझा बिदा छन्। तिनै आठवटा बिदा चाहिँ हामी यहाँ पढ्नेछौँ। नम्बर 1मा चाहिँ भइपरी तथा पर्व बिदा। भइपरी तथा पर्व बिदा एउटा कर्मचारीले 6 + 6 = 12 दिन पाउँछ। 6 + 6 = 12 दिन। भइपरी बिदा 6 दिन, र पर्व बिदा 6 दिन। एउटा प्रदेशमा 5 दिन छ, एउटा प्रदेशमा 7 दिन छ है विवाह बिदा। अब प्रदेशका त मैले सबैका छुट्टा छुट्टै भएका पढाउन सक्दिनँ, मैले इक्जाम्पल मात्रै दिएको हो। एउटा प्रदेशमा 5 दिन, एउटामा 7 दिन। एनिवे, भइपरि बिदा भनेको चाहिँ हामीलाई कहिलेकाहीँ अत्यावश्यक पर्न सक्छ, त्यो बेला लिने बिदा। पर्व बिदा भनेको घरमा भाइको बिहे छ, दिँदैन, आफ्नो बिहेमा त दिन थाल्यो, भाइको बिहेमा दिँदैन। स्वस्थानीको व्रत गरेका छौँ, लास्ट डेमा पूजा गर्छौँ हामी, त्यसका लागि त दिँदैन। त्यो बिदा चाहिँ बेला बिदा लिने बिदा हो है। अर्को चाहिँ यो बिदाको युनिकनेस भनेको आधा दिन लिन सकिने बिदा भनेको यो बिदा आधा दिन लिन पाइन्छ, आधा आधा गरेर एक दिन पुर्याउन पाइन्छ। इक्जाममा प्रश्न सोध्यो, धेरै साथीहरूले बिगारेर आउनु भएको छ। जस्तो इक्जाममा के सोध्यो भने आधा दिन लिन सकिने बिदा तलको कुन बिदा हो? अप्सन ए भइपरि बिदा, अप्सन बी के अरे अप्सन बी घर बिदा, अप्सन सी पर्व बिदा, अप्सन डी ए र सी दुवै भनेर प्रश्न सोधियो। तर धेरैजनाले अप्सन एमा भइपरि देख्न बित्तिकै वाउ कति सजिलो उत्तर भनेर ए लगाइदिनु भयो। तर अप्सन त डी थियो, ए र सी दुवै। एमा चाहिँ भइपरि बिदा हालेको थियो, डीमा चाहिँ पर्व बिदा हालेको थियो, सीमा अनि डीमा चाहिँ दुवै बिदा हालिदिएको थियो, त्यसैले दुवै थियो। र अर्को यसको युनिकनेस भनेको मौखिक लिन सकिने बिदा हो। मौखिक लिन सकिने भनेको हामी फोन गरेर यो बिदा लिन सक्छौँ है। मौखिक लिन सकिने बिदा फोन गरेर, जस्तो मलाई भोलि अफिस जान मन लागेन भने आज म फोन गरेर म भोलि अफिस आउँदिनँ है, भइपरि बिदा हालिदिनु भने पुग्छ। अरू बिदा चाहिँ बिदा स्वीकृत गराएर मात्रै लिनुपर्छ। र यो बिदा चाहिँ नै सञ्चित गर्न पाइँदैन, सञ्चित गर्न नपाइने। सञ्चित गर्न नपाइने भनेको चैतको 30 गतिभित्र बिदा लिइसक्नु पर्यो, लिएन भने कारबाही हुन्छ, के अरे त्यो बिदा अर्को वर्ष लिन्छु भन्न पाइँदैन। यसको अर्थ के हो भने हामी जस्तो आज जागिर खाएको मान्छेले पुसको 27 गते कसैले नियुक्ति पायो भने यो बिदा 12 दिन पाउँछ, तर उसले चैत 30 गतेभित्र लिइसक्नुपर्छ। चैतको 29 गते जागिर खाएको मान्छेले पनि 12 दिन पाउँछ, तर चैतको 30 गतेसम्म लिइसक्नु पर्यो, होइन भने ल्याप्स हुन्छ। नम्बर 2 घर बिदा। घर बिदा 12 दिन काम गरे बापत एक दिनका दरले पाइन्छ। भनेको भइपरि बिदा म आज जागिर खाएँ भोलिदेखि लिन्छु भन्न पाइयो। हाकिमलाई चाहिँ सर मेरो त इमर्जेन्सी छ हजुर, घर जानुपर्ने भयो, मलाई यसो 5 दिन भइपरि बिदा दिनु पर्यो हजुर भनेर हामी रिक्वेस्ट गर्न पायौँ। उसले बिदा दियो भने घर आउन पाइयो। तर घर बिदा चाहिँ नि आज जागिर खाएर भोलि मलाई घर बिदा चाहियो हजुर भनेर पाइएन। घर बिदा 12 दिन जागिर खायौँ भने एक दिन, 24 दिन जागिर खायौँ भने 2 दिन, र एक महिना जागिर खाइयो भने 2.5 दिन गरेर जम्मा एक वर्ष काम गरे बापत 30 दिन पाइन्छ। एक वर्ष जागिर खाइयो भने, जस्तो आज जागिर खाएको मान्छेले अर्को वर्षको पुस 30 गतेसम्म गरेर 30 दिन बिदा पाउने भयो है। यो हो घर बिदाको एउटा। र अर्को चाहिँ घर बिदामा 180 दिन सञ्चित गर्न पाइने। 180 दिन सञ्चित गर्न पाइने। यो रिटायर हुने बेलामा चाहिँ सञ्चित बिदाको हामीले पैसा पाउने, 6 महिनाको पैसा पाइने है। हामीले जागिर छोडेको दिन हामीले 180 दिन सञ्चित गरेका छौँ भने खाइपाई आएको तलबको इन्टु 6 गरेर बिदा बापत 6 महिनाको तलब पाइनेछ। यो भन्नुको अर्थ तपाईँ बिदा चाहिँ बचत गरिराख्नु होला भन्ने होइन, यसले समस्या पार्दो रहेछ। जस्तो मेरो बिदा 10 वर्षमै 180 दिन पुगिसक्यो, अब म घर बिदा 30 दिन, भइपरि बिदा 12 दिन गरेर महिनामा 42 दिन बिदा लगिन भने खेरै जान्छ। तर हाकिमहरूले मलाई 42 दिन अब महिनामा बिदै दिँदैनन्। 42 दिन बिदा लिनु भने त 70 दिन पुग्छ, 2.5 महिना। त्यसैले बिदा पाइँदैन। त्यसैले बिदाको लोभ नगर्नु होला। जस्तो तपाईँ 60 वर्षसम्म 180 दिन पुर्याउने त हो नि है। 25 वर्षमै जागिर खायो भने के अरे 25 वर्षमै जागिर खायो भने 35 वर्ष बाँकी छ जागिर खान, 35 वर्षमा 180 दिन पुर्याउने त हो नि। त्यसैले बिदा लिनु होला। र बिदा घर बिदा चाहिँ वर्षमा एकचोटि 7 दिनभन्दा बढी लियो भने ओके, पाइन्छ है। सिएमएले एचएमा नाम निकालेर गयो भने बिदा सिधा सबै चिज पाइन्छ। तपाईँ रमना लिएर जानुपर्छ, जागिर राजीनामा दिनु हुँदैन। रमना लिएर जानुभयो भने मिल्छ, तर समान पदमा चाहिँ जानै पाइँदैन। सिएमए हो भने सिएमए पदमा अर्को प्रदेशमा जान पाइएन, राजीनामा दिनु पर्यो। र इक्जाम दिन पनि अहिले रोकिसकेको छ। एनिवे, म यहाँ घर बिदाको कुरा गर्दै थिएँ। तपाईँ घर बिदामा चाहिँ वर्षमा एकचोटि 7 दिनभन्दा लामो घर बिदा लियो भने बाटो म्याद सहितको बिदा पाइनेछ। त्यही भएर कर्मचारी एक महिना आनन्दले घर बस्छन्। जस्तो पुसको महिनामा बिदा लियो कर्मचारीले, 15 दिन घर बिदा लग्यो, 15 दिन घर बिदा लग्यो उसले भने 3 दिन चाहिँ नै शनिबारले खायो, 3टा शनिबार। त्यसपछि 3 दिन चाहिँ उसको सार्वजनिक बिदा, जस्तो यो महिना एउटा क्रिसमस थियो, एउटा लोसार थियो, आज पृथ्वी जयन्ती। अनि त्यही जिल्ला हो भने 2 दिन बाटो म्याद पायो, बाटो म्याद 2 दिन। त्यो जिल्लाभन्दा फरक हो भने चाहिँ 2 + 2 = 4 पायो। अझ चाहिँ नि कोशीको मान्छे कर्णाली गएको छ, कर्णालीको मान्छे सुदूरपश्चिमको मान्छे कोशी गएको छ भने त 3 दिन आउन 3 दिन जान गरेर 6 दिन बाटो म्याद पायो। ल हेर्नुहोस् त, 15, 16, 17, 18, 19, 20, 21 र 6 27 दिन भयो। अनि एक महिना घर बसेन 15 दिन बिदा लिएर। त्यसैले घर आउन पाइन्छ। नेपालको जुनसुकै कुनामा तपाईँले जागिर खाए पनि 3-3 महिनामा घर आउँछु र 7-7 दिनका बिदा लिन्छु भन्नुभयो भने तपाईँलाई इनफ हुनेवाला छ। 7 दिन बिदा लिनुभयो भने, सार्वजनिक बिदाका बेला लिनुभयो भने 10 दिन हुन्छ। ल घर जान 2 दिन लाग्ला, फर्किन 2 दिन लाग्ला, 6 दिन त घर बस्न पाइयो है। त्यसैले आत्तिनु पर्दैन, बिदा सजिलै पाइनेछ। नम्बर 3, बिरामी बिदा। बिरामी बिदा चाहिँ 12 दिन पाइन्छ। बिरामी बिदा जागिर खान बित्तिकै सुरु भइहाल्छ है, 12 दिन पाइने हो बिरामी बिदा। र बिरामी बिदा चाहिँ यस्तो युनिक बिदा हो जो पेस्की लिन सकिन्छ। पेस्की लिन सकिने बिदा है। पेस्की लिन सकिने भनेको चाहिँ के हो भने हामीले अर्को वर्षबाट, जस्तो तपाईँ जागिर खानु भएको छ, एक महिना मात्रै भयो र बिरामी भएपछि हस्पिटलले भन्यो 20 दिन बेड रेस्ट गर भनेर। 20 दिन बेड रेस्ट गर भनेपछि त हस्पिटलमै सुत भनेपछि त तपाईँको 12 दिन मात्रै छ यो वर्षको 2082को बिदा। अब तपाईँलाई 82को बिदा 12 दिन मात्रै भएको हुनाले के गर्छ भनेदेखि अब 8 दिन त के गर्नु त भन्दा तपाईँले अर्को वर्ष 2083बाट मैले पाउने 12 दिन बिदामध्ये 8 दिन बिदामा यही वर्ष लिन्छु भनेर तपाईँले लिन पाउनुहुन्छ र लिन पाउनुहुन्छ। त्यही भएर चाहिँ नि यो पेस्की लिन सकिने बिदा हो, यसको युनिकनेस छ। तर कोही कर्मचारीले यो बिदा लिनेवाला छैनन्। किन भन्नुहुन्छ भनेदेखि सबै बिदा सञ्चित गरेर राख्न पाइन्छ। र रिटायर हुने बेलामा यसको पैसा पाइन्छ है। सबै बिदा सञ्चित गरेर राख्न पाइन्छ, रिटायर हुने बेलामा पैसा पाइन्छ। त्यसैले कसैले लिँदैनन्। यो तिनटा चाहिँ हरेक वर्ष कर्मचारीले पाउने रेगुलर बिदा हुन्। करारका कर्मचारीले भइपरि बिदा मात्रै पाउँछन्, घर बिदा र बिरामी बिदा उनीहरूलाई हुँदैन। र हामी अरू स्थायी कर्मचारीलाई हरेक वर्ष भइपरि बिदा, घर बिदा र बिरामी बिदा पाइनेछ। अबका बिदाहरू चाहिँ हाम्रा अकेजनल बिदाहरू, जसलाई आवश्यकता पर्यो त्यसले लिने। त्यो मध्येको पहिलो बिदा हो प्रसुति बिदा। प्रसुति बिदा महिला कर्मचारीले आफू बच्चा जन्माउनु अगाडि र पछाडि गरेर जम्मा 98 दिनसम्म लिन पाइन्छ। 98 दिनसम्म लिन पाइन्छ प्रसुति बिदा। 98 दिन त्यो बच्चा जन्माउनु अगाडि पछाडि गरेर लगातार लिनुपर्छ। यो बिदामा चाहिँ शनिबार सार्वजनिक बिदा केही पनि काटिँदैन। माथिका तिनटा बिदामा शनिबार सार्वजनिक बिदा गनिँदैनन्, तर प्रसुति बिदामा चाहिँ अब ती बिदाहरू चाहिँ नि पनि गनिन्छन्। 98 भनेको आजको मितिबाट 1 2 3 4 गरेर रेगुलर 98 दिन जहिले पुग्छ त्यसले हो। र महिलाले सिएस गरेको केसमा 30 दिन थप बिदा पाउनेछ। सिएस गरेर बच्चा जन्मायो भने त्यस्तो महिला कर्मचारीले 30 दिन थप बिदा पाउनेछ र 128 दिनसम्म बिदा पाइनेछ। त्यसपछि पनि उसलाई अझै मेरो बच्चा हुर्काउँछु, म अफिस आउँदिनँ भन्यो भने 6 महिनासम्म बेतलबी बिदा पाउनेछ। भनेको म अफिस आउँदिनँ भन्यो भने 6 महिनासम्म बेतलबी बिदा पाउनेछ, तर यो बेतलबी बिदाको उसले पैसा पाउने छैन, सेवा अवधिमा पनि गणना हुने छैन। माथिको यो 128 दिन चाहिँ उसको सेवा अवधि गणना पनि हुन्छ, उसले तलब पनि पाउँछ, तर यो 6 महिना बिदा लियो भने उसको सेवा अवधिमा पनि गणना हुँदैन र तलब पनि पाउँदैन। र यस्तो महिला कर्मचारीले बच्चा जन्मायो भने शिशु पोषण भत्ता भनेर पैसा पनि पाउँछ, बच्चा हुर्काउनलाई पैसा पाइनेछ। शिशु पोषण भत्ता भनेर कार्यालयले 5000 दिन्छ र सञ्चय कोषले 7500 दिन्छ है। सञ्चय कोषले 7500 गरी एउटा कर्मचारीले बच्चा हुर्काउनका लागि 12,500 पाउनेछ। यो प्रसुति बिदा हो। र अर्को चाहिँ नम्बर 5 मा चाहिँ प्रसुति स्याहार बिदा। ओके, प्रसुति स्याहार बिदा भनेको यदि कुनै निजामती कर्मचारीको श्रीमतीले बच्चा जन्मायो भने त्यस्तो कर्मचारीले यो बिदा चाहिँ 15 दिन पाउनेछ। यो बिदा चाहिँ त्यस्तो निजामती कर्मचारीले जागिर अवधिभर 2 पटक मात्रै पाउनेछ। जागिर अवधिभर 2 पटक मात्रै है। महिला कर्मचारीले जति पटक पनि पाउँछ, त्यसैले माथि हामीले केही लेखेनौँ, एक पटक दुई पटक भनेर केही पनि लेखेन। तर पुरुष कर्मचारीले चाहिँ 2 पटक मात्रै पाउँछ। पहिला महिला कर्मचारीले पनि 2 पटक पाउँछ भनेर लेखेको थियो। पछि एकजना महिला कर्मचारीले मुद्दा हाल्नुभयो अदालतमा, ए मैले दुईटा बच्चा जन्माएँ, 2 पटक प्रसुति बिदा पनि लिइसकेँ, मेरो दुइटै बच्चा मर्यो, अहिले म आमा होइन। संविधानको धारा 38 ले प्रजनन स्वास्थ्यको हक, सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्यको हक दिएको छ। मैले संविधानको धारा 38 अनुसार आमा बन्न पाउँछु, तर निजामती सेवा ऐनले आमा बनिस् भने तैँले बिदा पाउँदिनस् भनेको छ। यो त संविधानसँग बाध्य भनेर मुद्दा हालेपछि अदालतले महिलाले जति पटक पनि पाइने, तर पुरुषको हकमा चाहिँ नि प्रसुति स्याहार बिदा 2 पटक मात्रै पाइने भनेर व्यवस्था गरेको छ। अघि यहाँ प्रश्न पनि सोध्नु भएको छ एकजनाले, उत्तर लेख्ने साथीले 2 पटक लेख्नु भएको छ रिप्लाईमा, त्यो होइन है, होइन। 6 महिना भनेको छ त्यसपछिको हो नि साथी, 128 दिन पैसा पाउँछस् भनेपछि त 6 महिना कसरी गणना हुन्छ र? पैसा पाउने र नपाउने भने त फरक भइगयो नि होइन। ओके, अनि यस्तो बिदामा बसेको कर्मचारीले पनि शिशु पोषण भत्ता पाउनेछ। श्रीमती जागिरे छैन, श्रीमान मात्रै जागिरे छ भने उसको बच्चा हुर्काउनु पर्दैन? पर्छ नि है। तपाईँ हाजिर हुन जाँदा डकुमेन्ट बोकेर जानुपर्छ, हाजिर हुन जाँदा लिएर जानु पर्यो है। शिशु पोषण भत्ता भने पाइन्छ अघि भनेको जस्तै कार्यालयबाट रु 5000, सञ्चय कोषबाट चाहिँ नै 7500, अघि जे जे लेखेका छौँ माथि त्यही कुरा। तर श्रीमान श्रीमती दुवै जागिरे छन् भने एकजनाले मात्रै पाउनेछ। एकजना मात्रै जागिरे छ तर जुम्ल्या बच्चा जन्म्यो भने चाहिँ डबल पाइन्छ। यो एउटा बच्चा इक्वल टु 12,500 हो, दुईटा बच्चा इक्वल टु 25,000 हो, बाबुआमा जागिरे इक्वल टु 25,000 होइन। ओके, यो बिदा पनि सिद्धो। नम्बर 6, मृत्यु संस्कार बिदा। यसलाई चाहिँ क्रिया बिदा पनि भनेको छ। मृत्यु संस्कार बिदा वा क्रिया बिदा, मृत्यु संस्कार बिदा वा क्रिया बिदा। क्रिया बिदा लेखेको थियो पहिला, अहिले क्रिया बिदा शब्द किन हटाइयो भन्नुहुन्छ भनेदेखि यो हिन्दूहरूको शब्द हो। क्रिया बिदा भनेको, क्रिया भनेको हिन्दूहरूले मात्रै गर्छन्, त्यसैले अहिले यसको नाम चाहिँ मृत्यु संस्कार बिदा रहेको छ र यो बिदा चाहिँ 15 दिनसम्म पाइन्छ। 15 दिनभन्दा बढी यो बिदा लिन पाइने छैन। यो बिदा 15 दिन पाइयो है, यति मात्रै। यो बिदा कति बेला पाइनेछ भने एउटै भान्सामा खाना खाने जोसुकै मरे पनि, भन्नुको अर्थ 13 दिन जुठो बार्नुपर्ने मान्छे, बा आमा, हजुरबा हजुरआमा, आफ्नो श्रीमती र छोराछोरी मरेको केसमा 15 दिन पाइनेछ। माइती वा ससुरालीको हकमा चाहिँ बा आमा मर्दा मात्र यो बिदा पाइनेछ, दाजुभाइ अरू मर्दाखेरि यो बिदा पाइने छैन। अर्को बिदा हो अध्ययन बिदा। ओके, अध्ययन बिदा चाहिँ कति बेला पाइन्छ भनेदेखि यो चाहिँ नि निजामती कर्मचारीहरूले चाहिँ एकै पटक वा पटक पटक गरी 3 वर्षसम्म पाउँछ है। यो बिदा एकै पटक वा पटक पटक गरी 3 वर्षसम्म पाइन्छ र त्यो 3 वर्ष पाइने भएको हुनाले यसमा निजामतीलाई थप 2 वर्ष सकिने भनेर 2 वर्ष थप्न सकिने है गरेर टोटल 5 वर्ष पाइन्छ। इक्जाममा चाहिँ अध्ययन बिदा कति वर्ष पाइन्छ भन्यो भने 3 वर्ष, 2 वर्ष थपे गरेर जम्मा 5 वर्ष हो निजामतीले। तपाईँहरू स्वास्थ्यको कर्मचारीलाई चाहिँ 6 वर्ष छ, स्वास्थ्य सेवा ऐनले 6 वर्ष बनाएको छ। र यो अध्ययन बिदा चाहिँ तलबी र बेतलबी दुई प्रकारको हुन्छ। मलाई सिद्ध्याउन दिनुहोस् अनि प्रश्न गर्नुहोस् है साथीहरू। मैले अघि भनिहालेँ साथी हो, माथिका 3टा रेगुलर बिदा मध्येको बिदा चाहिँ नै भइपरि बिदा मात्रै पाउँछ, त्योभन्दा तलका बिदा कर्मचारीहरूले आवश्यकता पर्यो भने पाउँछन्। जस्तो प्रसुति बच्चा जन्माउन पाइँदैन करारका मान्छेले, पाइयो त, बनाएपछि पाइन्छ। के श्रीमतीले बच्चा करार जागिर खाएको छु म त बच्चा जन्माउँदिनँ, मेरो श्रीमतीलाई त बच्चा जन्माउन दिन्न भन्न पाइँदैन, त्यसैले पाइन्छ र सबै बिदा दिनुपर्छ है। क्रिया बिदा के करारको कर्मचारी हो भनेर क्रिया दिन्न भन्न पाइन्छ र पाइन्छ। अघि भर्खर जवाब दिइसकेँ त मैले, जन्म दर्ता पेस गर्नुपर्ने कुरा त मृत्यु दर्ता जन्म दर्ता तपाईँ हाजिर जाँदा पेस गर्नुपर्छ, हाजिर खान जाँदा भनेर भनिसकेको छु त। पहिला प्रश्न आइसकेको थियो, प्रमाणित कागजातहरू कहिलेसम्म दिने भन्ने पनि छ सर भन्छ। प्रमाणित कागजात हाजिर हुन जाँदा लिएर जाने हो, मृत्यु दर्ता हाजिर हुन जाँदा लिएर जाने, जन्म दर्ता हाजिर हुन जाँदा लिने। महिला चाहिँ 98 दिनपछि जाँदा लिन्छ, पुरुष चाहिँ 15 दिन जाँदापछि लिनु पर्यो। ओके, यो बिदा चाहिँ तलबी र बेतलबी दुवै हुन्छ है, तलबी र बेतलबी। तलबी बिदा यति बेला पाइनेछ जति बेला तपाईँले नेपाल सरकारले खोलेको स्कलरसिपमा नाम निकाल्नुहुन्छ, त्यो बेला तलबी पाइन्छ र तपाईँ पेइङमा पढ्दै हुनुहुन्छ भने त्यो बेला बेतलबी पाइन्छ। र यो बिदा चाहिँ तपाईँले लिनका लागि कम्तीमा 3 वर्ष सेवा गरेको हुनुपर्ने है। कम्तीमा 3 वर्ष सेवा नगरिकन यो बिदा लिन पाइँदैन। ओके, अध्ययन बिदा यति हो। अब अन्तिम बिदा छ निजामतीले पाउने, त्यो मध्येको अन्तिम बिदा हो असाधारण बिदा। मैले स्वास्थ्य सेवा ऐन पढाइरहेको छैन है सम्राटजी, त्यहाँ 60 दिन लेखे पनि स्वास्थ्यका कर्मचारीले 98 दिनै लिने गरेका छन्। निजामती सेवा ऐन स्वास्थ्यका कर्मचारीलाई पनि लागू हुन्छ भनेर मैले दफा 16 भनिसकेको छु, त्यहाँ 60 दिनै लेखेको छ। असाधारण बिदा, असाधारण बिदा भनेको चाहिँ नि यदि कुनै निजामती कर्मचारीको श्रीमान वा श्रीमती विदेशमा छ भने उसले आफ्नो श्रीमान वा श्रीमतीसँग विदेश जानका लागि लिने बिदा हो असाधारण बिदा। पिआर रहेछ भने त जागिर नै छोडेर जानु पर्यो, पिआर बाहेकको अरू केसमा पनि त जान सक्छ श्रीमान श्रीमती, त्यस्तो बेलामा लिन्छ। यो बिदा चाहिँ एक पटकमा 1 वर्ष नबढाई 3 वर्षसम्म लिन सकिन्छ है। एक वर्षमा एक पटकमा 1 वर्षभन्दा बढी लिन पाइएन, जागिर अवधिभर 3 वर्षसम्म लिन पाइन्छ। र यो बिदा चाहिँ जम्मै बेतलबी हुन्छ, यो बिदामा तलब पाइँदैन, बेतलबी है, यो बिदामा तलब पाइँदैन। र यो बिदामा चाहिँ नि तलब पाइँदैन भनेपछि सेवा अवधि पनि जोडिँदैन। र यो बिदा लिनलाई कम्तीमा 5 वर्ष सेवा गरेको हुनुपर्नेछ है। 5 वर्ष सेवा नगरिकन यो बिदा पाइँदैन। अब मेरो श्रीमान विदेशमा छ भनेर जागिर खाएको 1 वर्ष हुँदा नै मलाई बिदा चाहियो भनेर पाइएन, कम्तीमा 5 वर्ष जागिर खाएको हुनुपर्नेछ। यी हाम्रा 8वटा चाहिँ निजामती कर्मचारीले पाउने रेगुलर बिदा हुन्। अब स्वास्थ्यका कर्मचारीले पाउने दुईटा बिदा थप छन्। स्वास्थ्यका मात्रै होइन, 24 घन्टे जागिरवालाले पाउँछन् यो बिदा, तर तपाईँहरू सबै यहाँ स्वास्थ्यका मान्छे मात्रै भएको हुनाले स्वास्थ्यको बिदा भनेर पढ्ने हो है। स्वास्थ्यका कर्मचारीले पाउने थप बिदा, जस्तो खानेपानीका, टेलिकमका अनि विद्युत प्राधिकरणका उताका कर्मचारीहरूले जसले 24 घन्टा ड्युटी गर्छन् प्राविधिकहरू, तिनीहरूले पाउने बिदा हो यी बिदाहरू। अब यसमा चाहिँ एउटा बिदा छ सट्टा बिदा, नम्बर 9 लेखेँ है मैले 8 पछि, सट्टा बिदा। सट्टा बिदा भनेको सार्वजनिक बिदाका दिन काम गरे बापत पाउने बिदा। जस्तो म आज बिदामा बसेँ, वीर हस्पिटलको कर्मचारी त आज बिदामा बस्न पाएन नि त, सरकारले बिदा दिएको छ, म त आज पृथ्वी जयन्ती घर बस्छु भनेर वीर हस्पिटलमा त जानु पर्यो आज ड्युटी गर्न, अनि म चाहिँ घर बसी बसी तलब पाउने, स्वास्थ्यको कर्मचारी आज ड्युटी गरेर मात्रै तलब पाउने, त्यो हुन सक्दैन भनेर आज काम गरे बापत स्वास्थ्यका कर्मचारीले अर्को दिन बिदा पाउँछन्, त्यसैलाई भनिन्छ सट्टा बिदा। नम्बर 10, अतिरिक्त सेवा बिदा। मैले तपाईँहरूलाई भनेको थिएँ कि हप्तामा 40 घन्टाभन्दा बढी काम गराउन पाइँदैन। हप्तामा 40 घन्टाभन्दा बढी काम गराउन पाइँदैन भनेदेखि त तपाईँहरूलाई त नाइट ड्युटी भएका बेलामा त 12 घन्टा काम गराइदिन्छ एकै दिन। जस्तो त्यही भएर सरकारले टाइम तोकेको छ नि, आइतबारदेखि बिहिबार 10 to 5, 7 घन्टाका दरले 7 पन्जे 35 र शुक्रबार 10 बजेदेखि 3 बजे 5 घन्टा गरेर 40 घन्टा। तर तपाईँलाई नाइट ड्युटीमा त 12 घन्टाका दरले काम गराउँछ, त्यही भएर नाइट ड्युटी भनेको हप्तामा 5 दिन मात्रै हुन्छ है, अरू त 6 दिन गर्नुपर्छ। नाइट ड्युटी 5 दिन गरे हुन्छ, त्यही बिदा दिएको छ, त्यसैलाई भन्छ अतिरिक्त बिदा। अर्थात् हप्तामा 40 घन्टाभन्दा बढी काम गरे बापत कर्मचारीले पाउने बिदा is the अतिरिक्त बिदा। अब बिदा दिने अधिकारी को हो त? यिनी बिदा कसले दिन्छ? हामीलाई बिदा दिने अधिकारी दुईटा बिदा चाहिँ सामान्य प्रशासन मन्त्रालयले दिन्छ, बाँकी बिदा चाहिँ कार्यालय प्रमुखले दिन्छ है। दुईटा बिदा भनेको अध्ययन बिदा र असाधारण बिदा। अध्ययन बिदा र असाधारण बिदा सामान्य प्रशासन मन्त्रालय र प्रदेशमा चाहिँ नि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिन्छ है। स्थानीय तहका कर्मचारीलाई पनि त्यही हो, अध्ययन बिदा र असाधारण बिदा चाहिँ प्रदेश र स्थानीय तहका कर्मचारीलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भने सङ्घका कर्मचारीलाई सामान्य प्रशासन मन्त्रालयले दिन्छ भने बाँकी बिदा चाहिँ नि कसले दिन्छ त भन्दा कार्यालय प्रमुखले। बाँकी बिदा हामीलाई कार्यालय प्रमुखले दिन्छ। र बिदा चाहिँ हाम्रो अधिकार होइन, मेरो त 20 दिन बिदा बाँकी छ, 20 दिन बिदा दिन्छस् कि भनेर भन्न पाइँदैन। बिदा सहुलियत मात्रै हो, अफिसको कामलाई ह्याम्पर नगरिकन नहुने गरी लगातार 20 दिन पनि बिदा लिन पाइयो, आज 2 दिन पर्सि 2-4 दिन गरेर त्यसरी पनि बिदा लिन पाइयो, अफिसलाई ह्याम्पर गर्न पाइँदैन। बिदा भनेको कर्मचारीको अधिकार होइन, सहुलियत हो। त्यो पनि लेखिराख्नुहोस्, बिदा अधिकार होइन, सहुलियत हो। ओके, अध्ययन बिदामा थप पढ्नुपर्ने छ। बिदा अधिकार होइन, सहुलियत हो। अध्ययन बिदामा थप के पढ्नुपर्ने छ भने यहाँ के गरिदियो भने अध्ययन बिदामा जाने तर फर्केर नआइदिने कर्मचारी गर्न थाले, विदेश जाने, सरकारले कत्रो दुःख गरेर विदेश पठाउँछ, फर्केर आइदिएनन्। त्यो भएको हुनाले अध्ययन पश्चात सेवा गर्नुपर्ने अवधि पनि तोकिदियो। अध्ययन पश्चात सेवा गर्नुपर्ने अवधि भनेको पढेर आइसकेपछि जागिर खानै पर्ने अनिवार्य, जागिर नखाएर म राजीनामा दिन्छु भन्न पाइएन। जस्तो तपाईँ एचए हो, सरकारले चाहिँ तपाईँलाई बिपिएच अथवा एमबिबिएस पढ्न पठायो, तपाईँ पढेर आइसकेपछि त एमबिबिएस पढिसकेपछि त एचएमा जागिर खान मन लाग्दैन नि त तपाईँलाई, बिपिएच पढिसकेपछि त एचएमा जागिर खान मन लाग्दैन, राजीनामा दिन थाले, सरकारको त्यत्रो खर्च भइसक्यो। यहाँ चाहिँ नि त्यसो गर्न थालेपछि सरकारले अब आएर कम्पलसरी जागिर खानै पर्ने वर्ष पनि तोकिदियो। त्यसका लागि चाहिँ अध्ययन अवधि र यता चाहिँ सेवा अवधि है, सेवा गर्नुपर्ने अवधि कति वर्ष पढेर आएपछि कति सेवा गर्नुपर्छ त। तपाईँ 3 महिनासम्म अध्ययन बिदा लिएर जानुभयो भने फर्केर आएपछि 1 वर्ष सेवा गर्नुपर्छ। 3 महिनासम्म भयो भने 1 वर्ष। त्यो स्वास्थ्य सेवा ऐनमा छ, सट्टा बिदा कहिलेसम्म लिन पाइन्छ त्यो तपाईँकै स्वास्थ्य सेवा ऐन हेर्नुहोस् है। स्वास्थ्य सेवा ऐन पनि पढाउनुहुन्छ, उहाँलाई नै सोध्नुहोस्। 3 महिनासम्म 1 वर्ष जागिर खाने, मथल्लो तहमा नाम निकाले मथल्लो तहमा, नत्र अयब हो भने अयबमै काम। तपाईँ नाम निकाल्न सके सातौँमा निकाल्ने, बिपिएच पढेर आइसकेपछि सातौँमा गर्ने, नाम निकाल्न सक्नु भएन भने पाँचौँमै गर्ने है। 6 महिनासम्म जागिर के अरे बिदा लिएर गयो भने उसले फर्केर आएपछि 1.5 वर्ष जागिर खानुपर्नेछ। 9 महिनासम्म बिदा लिएर गयो भने उसले फर्केर आएर 2 वर्ष जागिर गर्नुपर्छ। 1 वर्षसम्म बिदा लिएर गयो भने फर्केर आएर 3 वर्ष सेवा गर्नुपर्छ। 2 वर्ष बिदा लिएर गयो भने फर्केर आएर 4 वर्ष सेवा गर्नुपर्छ। 3 वर्ष बिदा लिएर गयो भने फर्केर आएर 5 वर्ष सेवा गर्नुपर्छ है। 4 वर्ष, 3 वर्ष 5 वर्ष सेवा गर्नुपर्ने। कोही कर्मचारीले 4 वर्ष लियो भने फर्केर आएर 7 वर्ष सेवा गर्नुपर्छ। 5 वर्ष जागिर खा के अरे बिदा लियो भने फर्केर आएर 8 वर्ष सेवा गर्नुपर्छ। र 6 वर्ष बिदा लिएर गयो भने फर्केर आएर 9 वर्ष जागिर खानै पर्छ है। यो चाहिँ नि बिदामा गएर फर्केर आइसकेपछि कर्मचारीले सेवा गर्नुपर्ने अवधिहरू हुन्। अब हामीले निजामती सेवामा पढ्नुपर्ने, मैले तपाईँलाई सम्पत्ति विवरणको कुरा माथि गरिसकेको छु, 60 दिनभित्र दिने। अन्तिममा चाहिँ नि निजामती सेवा दिवस, निजामती सेवा दिवस, निजामती सेवा दिवस नेपालमा 2061 सालबाट सुरुवात भयो। 2061 सालभन्दा पहिला निजामती सेवा दिवस मनाइन्थेन। त्यसैले अहिलेको निजामती सेवा दिवस 28औं दिवस हो र निजामती सेवा दिवस हरेक वर्ष भदौ 22 गते मनाइन्छ है। टिप यहाँ कलमले अलि लेखिरहेको छैन, त्यसैले टिप्नुहोस् त। 2061 सालबाट सुरुवात निजामती सेवा दिवस। अनि चाहिँ नि ए कति पछि आयो, अनि भदौ 22 गते मनाइन्छ, भदौ 22 गते मनाइन्छ। र निजामती सेवा दिवसको नारा, अहिलेको हाम्रो निजामती सेवा दिवस जुन छ यो दिवसको नारा के हो भनेर हामीलाई प्रश्न सोध्छ। निजामती सेवा दिवसको नारा टिप्नुहोस् तपाईँहरूले कपीमा फटाफट। व्यावसायिक र सृजनशील प्रशासन, म टिप्यो भने यहाँ टिप्छु। व्यावसायिक र सृजनशील प्रशासन र सृजनशील प्रशासन, अनि सेमिकोलोन दिएर विकास, समृद्धि र सुशासन। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन है, टिप्नुहोस् है त। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। हाम्रो निजामती सेवा ऐन इक्जामका पोइन्ट अफ भ्यूबाट पढ्नु भनेका कुरा यति नै हुन्। अब प्रदेशहरूको निजामती सेवा ऐन पनि तपाईँहरूले पढ्नुपर्ने छ। कुनै कुनै प्रदेशले, जस्तो बागमती प्रदेशले त यही मात्रै पढ भन्यो, गण्डकी प्रदेशले, लुम्बिनी प्रदेशले मेरो ऐन पनि पढ, त्यस मात्रै किन पढ्ने भनेर भनेको छ। अब 80% कुरा यी नै हुन्। तपाईँले स्वास्थ्य सेवा ऐन पढे पनि 80% कुरा यी नै हुन्। त्यो बाहेक तपाईँले अब थप कुरा थाहा पाउनलाई के गर्ने भने गुगलमा गएर जस्तो गण्डकीको पढ्दै हुनुहुन्छ भने गण्डकी प्रदेश निजामती सेवा ऐन भनेर गुगलमा डाउनलोड गर्ने, पिडिएफ डाउनलोड गर्ने र पढ्न सुरु गर्ने। त्यहाँ पनि निजामती सेवाको गठन भनेको छ। ए सङ्घमा त 10वटा भनेको थियो, कतिवटा रचन त यहाँ 7वटा रचन, सङ्घमा लेखाएका कुन कुन रचन त हेर्छु म भनेर हेर्ने। ए आर्थिक योजना त रहन्छ, इन्जिनियरिङ चाहिँ रहेछ है, कृषि रहेछ है, वन रहेछ है, यो प्रशासन रहेछ, ए यो सेवा रहन्छ, त्यसैले 7वटा रचन भनेर पढ्ने। अनि तपाईँको चाहिँ नि सङ्गठन संरचना र श्रेणी छ, त्यहाँ पनि तहगत प्रणाली छ, अनि त्यहाँ चाहिँ पदपूर्ति पनि छ, कसरी गर्छ त्यो पनि यो यसलाई यो नोटलाई र त्यसलाई ट्याली गरेर पढ्ने। 80% कुरा म्याच गर्छन्, 20% कुरा डिफ्रेन्ट आउनेछन्, त्यो डिफ्रेन्ट कुरा पछि पढ्नु होला है। मैले त नोट दिन्न, यही हो नोट भने। अब तपाईँहरूले यो के भन्छ इन्स्टिच्युटले उता दिने गरेको छ तपाईँलाई होइन, के अरे त्यो मेरो क्लासको रेकर्डेड भिडियो दिन्छ, त्यही रेकर्डेड भिडियोबाट नोट बनाउने हो। ओके, हामी भोलि नयाँ टपिक सुरु गर्नेछौँ, बजेट। आजको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।